चञ्चलताले राम्रो गरेन। अब त चारैतिर हाहाकार भयो, के भयो के भयो, चारैतिर हावा हुन्डरी चढ्न थाल्यो। यस्तो आकाश गड्याङगुडुङ गर्यो, सबै छक्क परे, हाहु के भयो कसो भयो। राजाले सोचे होइन यहाँ के भयो कसो भयो, कसैले केही गर्यो कि क्या हो, यहाँ च्यवन मुनि बस्ने गर्दथे, कसैले च्यवन मुनिको अपमान त गरेनौ भनेको सुकन्या रुँदै रुँदै बाउ भए ठाउँ डराउँदै डराउँदै आइन् कि प्रभु, हे पिताजी, मैले एउटा सानो अपराध गरेँ। के गरेँ भनेको यहाँबाट माटोको झिस्किनुबाट दुईटा साना साना ज्योति निस्किरहेका थिए, ती ज्योतिलाई चाहिँ मैले छेडिदिएँ, त्यहाँबाट त खुन बग्न थाल्यो। राजाले थाहा पाइहाल्नुभयो अनि जानुभयो, गएर हेर्नुभएको च्यवन मुनि हुनुहुँदो रहेछ। हात जोडेर विनम्र प्रार्थना गर्नुभयो, महाराजजी लु मलाई क्षमा गरिदिनु पर्यो, मेरी छोरीले जानिनन् भन्नुभएको। राजाले भन्नुभयो, ए ऋषिले भन्नुभयो, छोरीले जानिनन् भनेर धर पायौ, अब छोरीले जानिनन् भनेर धर पायौ, मेरा भएका दुईटा आँखा फुटाइदिने अनि धर पाइएन माफी पाऊ भन्ने, लु त्यो त हुँदैन। अब के गर्ने त, एउटै उपाय छ। के भनेको, मेरो आँखा हुन्जेल त म आफै पकाउँथेँ, म आफै खान्थेँ, लुगा आफै धुन्थेँ, पानी आफै भर्थेँ, अब त मलाई भरिदिने मान्छे चाहियो, खाना पकाउने मान्छे चाहियो, बाटो देखाउने मान्छे चाहियो, आँखा फुटी गए दिन्छौ भने तिम्रो छोरी देऊ, नभए जानेको छ। ल राजाकी छोरी चञ्चल गरिन्, चञ्चलताले बिगार्यो। अब बुढा मुखबाट राल चुइएका, बुढा गाला जम्मै चाउरी परिसकेका, देख्दै नराम्रा, पातला पातला दुब्ला दुब्ला, राजाकी छोरी अति सुन्दर अति राम्री, कति राम्रोसँग बिहे गरौँला, राजकुमारसँग बिहे गरौँला भन्ने सोचेको थियो। अब त आजको उद्दण्डताले त्यो सम्पूर्ण लक्ष्य च्युत भयो। अब त विवाह गर्नु पर्यो। अनि उनले पनि भनिन्, आफूले अहिले हामी मान्दैनौँ, आफ्नो अपराध मान्न कदापि स्वीकार गर्दैनौँ, तर त्यतिखेर आफ्नो अपराध स्वीकार हुन्थ्यो, हो मैले गल्ती गरेकै हुँ, ल मैले मेरो मनद्वारा च्यवनलाई आफ्नो पति माने, म च्यवन ऋषिसँग विवाह गर्छु भनिन् सुकन्याले। पिताजीले पनि जहाँसम्म त नगरे हुन्थ्यो, छोरीको विवाह एउटा राजाका घरमा गरिदिन पाए हुन्थ्यो, राम्रो ज्वाइँसँग विवाह गरिदिन पाए हुन्थ्यो, देख्दा पनि हाम्रो गुरु जतिको राम्रो त होस् भन्ने सोचाइ त राजाको थियो। अब विवाह त गरिदिनै पर्यो। अनि च्यवन ऋषिसँगै विवाह गरिदिएर राजा त्यहाँबाट फर्किनुभयो। अब जब राजा फर्केर जानुभयो, यतापट्टि सारा सुकन्याले आफ्नो वस्त्र अलङ्कारहरूलाई उतारेर राखिदिन्, श्रृङ्गार गरिनन्। अरे किन श्रृङ्गार गरिनन्? अघि विवाह गरे पछाडि श्रृङ्गार गर्नु भनिएको थियो, हो कि होइन? अहिले गृहस्थ धर्ममा अहिले श्रृङ्गार गरिनन् यिनले, किन त भन्दा पतिदेवले नै नदेखेपछि श्रृङ्गार कसका लागि गर्ने, पति नै अन्धा छन्। अनि श्रृङ्गार सम्पूर्ण उतारेर राखिदिन्। अनि एकचोटिको कुरो अश्विनी कुमार घुम्दै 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 आएका, यी कहाँ गएकी रहेछिन् त भने पानी भर्नका निमित्त भनेर कुवामा गएकी रहेछिन्। पानी भर्दै गर्दा अश्विनी कुमारले देखेछन्, ए देवी तिमी यति राम्री छौ, तिमी पक्कै पनि च्यवनकी पत्नी हुनुपर्छ होइन, राजाकी छोरी भनेको हुँ हजुर, म राजाकी छोरी हुँ। ए त्यसो भएर तिमी यति राम्री, त्यस्ता बुढा पतिसँग पनि विवाह गरेर बस्छन्, हामी दुईजनामा एकजनासँग विवाह गर, हिँड जाउँ स्वर्गमा राख्छौँ तिमीलाई, स्वर्गमा गएर अमृत खुवाउँछौँ, स्वर्गमा बस्नु, स्वर्गको बगैँचामा गएर बस्नु, यस्ता वृद्ध पतिसँग बस्नुहुन्छ भनेर भनेछिन्। झन्नै श्राप दिन्छन् त्यतिखेर त, तिमीहरूलाई म आज छोड्दिनँ, के भन्यो अरे म सती सावित्रीलाई भनेर हुङ्कार गर्दै भइछिन्। के चाहन्छौ त, लु भन, वरदान दिन्छौ भनेछन् अश्विनी कुमारले। जाउँ हाम्रो घरमा चाहिँ गएर पहिले बसौँ भन्नुभएछ। अश्विनी कुमारहरू आउनु भएछ। अनि च्यवन ऋषिलाई सोध्नु भएछ, केही चाहन्छौ वरदान, केही वरदान चाहन्छौ च्यवन भनेको। अब के माग्छ होला मान्छेले भन्नु त, जो मान्छे अन्धो छ त्यसले के माग्छ होला? हो आँखै माग्छ। ल तपाईँहरू पनि साह्रै बाठा हुनुहुँदो रहेछ, ठ्याक्कै उत्तर दिनुभयो हौ। अन्धो मान्छेले के माग्छ? आँखा माग्छ। ठ्याक्कै उत्तर मिल्यो। अहिले बेलुका प्रश्न उत्तर थियो भने त पुरस्कारै जितिसके नि, अहिले पुरस्कार थिएन र पत्ता। अन्धो मान्छेले के माग्छ? आँखो माग्छ। अनि च्यवन ऋषिले आँखो मात्रै माग्नु भएन छ, यदि दिन्छौ भने मलाई रूप यौवन पनि देऊ, आँखो पनि देऊ, मेरो जम्मै गालाहरू चाउरी परिसकेको छ, राम्रो पनि छैन, उमेर पनि तपस्या गर्दा गर्दै सकियो, लु मलाई त उमेर पनि प्रदान गर्नुपर्छ भन्नुभयो।
ल हुन्छ त भनेर एउटा दिव्य कुण्ड तयार गर्नुभएछ। त्यो कुण्डमा तीनजना झ्वाम्म आम फाल्नुभयो, अश्विनी कुमार अनि को च्यवन ऋषि। अनि तीनजना त्यहाँबाट फुत्त फेरि बाहिर निस्के। बाहिर निस्किँदा त उस्ता उस्तै, उत्रा उत्रै, जस्ताको तस्तै, उस्तै माला लगाएका, उस्तै टोपी लगाएका, उस्तै अनुहार गरिएका, जस्तो हेरो यति राम्रो। अब अश्विनी कुमार भनेका देवताका डाक्टर हुन्, वैद्य हुन्। अश्विनी कुमार भनेको हुन् वैद्य हुन्, उस समयका वैद्य डाक्टर। अब यति राम्रो बनाइदिएछन्, स्क्रिन सर्जरी गरेछन् कि क्या हो अहिलेको भाषामा चाहिँ, को नि त्यसै होला। यति राम्रो बनाइदिएछन्, हेरिरखौँ जस्तो राम्रो राम्रो अनुहार, राम्रो राम्रो शरीर। सुकन्या त छक्क परिछिन्, यी तीनजनामा मेरा चाहिँ कुन चाहिँ हुन् भनेर चिन्नै गाह्रो भएछ। ल अश्विनी कुमारले झन् अर्को थापिदिएछन्, के भनेछन्, ए तिमी अघि कराउँदै थियौ नि म खुब सती सावित्री हुँ भनेर, लु चिन तिम्रो पतिलाई अनि लैजाऊ हामी तीनजनामा। तर एउटा कुरो नि, जसलाई आएर माला लगाइदिन्छौ त्यहीसँग तिम्रो फेरि अर्को विवाह भन्ने जान सक्छौ, आफ्नो पतिलाई चिनेर लैजाऊ, सक्दैनौ भने त्यो तिम्रो कुरो, यति चाहिँ तिमीले गर्नु पर्यो। लौ अब कति गाह्रो पर्यो नि, तीनजना उस्ता उस्तै छन्, उत्रा उत्रै छन्, उस्तै अनुहार गरेका छन्। अब कसलाई चाहिँ आफ्नो पति भन्ने भनेको हो। अब पुराण सुनेको काम यहाँ आउँछ, सानामा सत्सङ्ग सुनेको काम यहाँ आउँछ, आमा बुवाले सुत्ने बेलामा काखमा राखेर सुनाएका, हजुरबा हजुरआमाले सुनाएका कथाको काम यहाँ आउँछ। के आउँछ त भन्दा सुकन्याले सानामा सुन्नु भएको रहेछ एक दुई कुरो। के के कुरो सुन्नु भएको रहेछ भन्दा देवता र मान्छेमा के फरक छ भनेर सुन्नु भएको रहेछ। के के हुँदो रहेछ नि त देवता र मान्छेमा फरक भनेको, देवताको यो आँखा झिम्किँदैन, मान्छेको आँखा झिम्केको हामीहरूलाई थाहा हुँदैन, तर झिम्केको झिम्कै गर्छ। एउटा फरक यो सानामा सुन्नुभएको थियो। अर्को फरक के छ भन्नुहुन्छ भने देवताहरू भुइँमा कहिले टेक्दैनन्, बस्दैनन्। फेरि हामी भगवान होइनौँ नि, हामी खाटमा छौँ। देवताहरू अलिक भुइँदेखि माथि उठ्छन् भनेको। हामी चाहिँ पृथ्वीलाई टेकेर उभिन्छौँ, देवताहरूले पृथ्वीलाई टेक्दैनन्। हाम्रो जिउबाट दुर्गन्ध आउँछ, पसिना आयो भने दुर्गन्ध आउँछ, आउँदैन? दुई चार दिन नुहाएन भने के हुन्छ? दुर्गन्ध आउँछ। हो, देवताहरूको शरीरबाट दुर्गन्ध पनि आउँदैन। यी चार पाँचवटा कुरो सुन्नु भएको रहेछ। अब यत्रो कुरो सुनेपछि पनि नचिन्ने त फेरि महामूर्ख मै जस्तो भइहाल्छ नि। यत्रो कुरो चिन्नु भएको थियो, यसो हेर्नु भएको दुईजना चाहिँ उभिरहेका थिए, एकजना चाहिँ पृथ्वीमै टेकिरहेका थिए। यसो हेरेको दुईजनाको आँखा झिम्केको छैन, एकजना चाहिँ आँखा झिम्काको झिम्कै गर्दा रहेछ। ल यिनै मेरा पति हुन् भन्ने ठ्याक्कै चिनिन्, गएर माला लगाइदिन्। बोल भक्तवत्सल भगवानको। ल यसरी कहिलेकाहीँ पतिलाई चिन्न पनि गाह्रो हुन्छ अरे है भक्तजन। अनि आफ्नो पतिलाई चिनेर बिहे गरिन्। अब च्यवन ऋषि के भन्नुहुन्छ, म त ससुराली जान्छु। ल मान्छे अलिक राम्रो भएपछि ससुराली जान मन लाग्छ अरे। हो, मलाई गुरुजीले भने है यो कुरो चाहिँ मलाई थाहा छैन, त्यसो अरे नि त कुरो। अघि चाहिँ बुढो हुँदाखेरि म ससुराली जान्छु भन्ने कुरो गर्नु भएन हो, सालीहरू थियो होला, जिस्काउँथे होला भन्ने सोच्नु भएछ। अहिले यसो हेर्नु भएको राम्रो देख्नु भएछ हो आफूलाई त त्यो पानीमा कति राम्रो, अब ससुराली जानु पर्यो म पनि भन्ने सोच्नु भएछ। लुइन जाउँ सुकन्या ससुराली भनेर ससुराली लाग्नुभयो। बोलो भक्त वत्सल भगवानको। ल अब यिनलाई ससुराली जानुभयो। ससुराली गए पश्चात अब एकछिन त बुवा छक्क पर्नु भएछ, होइन यसले अर्कैसँग बिहे गरी कि क्या हो, मैले त बुढा पतिलाई छोडिदिएर आएको छु। कराउनु भएछ, सक्दो कराउनु भयो, तैँले गर्दाखेरि हाम्रो कुलको इज्जत नष्ट भयो, एउटालाई मैले कन्यादान दिएर आएँ, तैँले अर्कीसँग बिहे गरी, तेरो मुख पनि हेर्न चाहदिनँ म भन्नुभयो राजाले। तर सुकन्याले भन्नुभयो, पिता कुरो त त्यसो होइन, अश्विनी कुमारले तपाईँका ज्वाइँलाई जस्ताको तस्तै बनाइदिएको हुन् भन्दा अति खुसी हुनुभयो। अनि के भयो त भन्दाखेरि अश्विनी कुमारलाई हवन दिने चलन रहेन रहेछ। देवताहरूको साथमा अश्विनी कुमारलाई राखेर सोमरस पिलाउने नियम थिएन। हो, यतिखेर च्यवन ऋषिले के गर्नुभएछ त भन्दा आफ्नो बल प्रभावले गर्दाखेरि ठुलो यज्ञ गराउनु भएछ। त्यो यज्ञमा अश्विनी कुमारलाई देवताहरूको साथमा राखेर हवन गर्छु भन्नुभएछ। काहीँ काहीँ चाहिँ भक्तजन कस्तो पनि पाइन्छ भन्नुहुन्छ भने नि, कुनै कुनै किताबमा, अब ग्रन्थ धेरै छन्, कस्तो पाइन्छ भन्दाखेरि त्यहाँसम्म अश्विनी कुमारलाई हवन गर्ने चलन थिएन अरे। अग्नि स्थापनामा अश्विनी कुमारलाई स्वाहा भन्ने चलन थिएन अरे। अश्विनी कुमारलाई हवन दिइँदैन थियो अरे है। यो कुरो भागवत होइन, त्यस्तो कुरो थियो अरे। अनि च्यवन ऋषिले आफूलाई त्यसरी तन्दुरुस्त राम्रो बनाइदिएका हुनाले एउटा किताब लेख्नु भएछ, नयाँ अग्नि स्थापना आफै लेख्नु भएछ, जुन अग्नि स्थापनामा चाहिँ अश्विनी कुमारलाई पनि हवन गर्ने मन्त्र लेखिदिनु भयो, हवन गर्ने, बोलाउने, आह्वान आसन गर्ने मन्त्र लेखिदिनु भयो। इन्द्रले त्यो कुरो मानेनन् अरे, तँलाई आज मैले जानेको छु भनेर वज्र उठाएका थिए, च्याप्पै वज्र रोकिदिनु भयो मन्त्रबलले। ल इन्द्र त मूर्ति जस्तो एकदम रोकेका रोके भएछन्। अनि इन्द्र लज्जित भए। इन्द्र लज्जित भएपछि त्यहाँदेखि अग्नि स्थापनामा पनि अश्विनी कुमारलाई हवन दिने चलन भएको छ भन्ने प्रसङ्ग यहाँसम्म गरियो। बोल भक्त वत्सल भगवानको। आउनुहोस् एउटा मिठो भजन श्रवण गरौँ। श्रवण मात्रै होइन है, सकिन्छ भने नाचौँ पनि, अनि फेरि कथामा अगाडि बढौँला।
बोले भक्तवत्सल भगवानको जय हो। जिन्दगीमा दुःख नै दुःख छ, जिन्दगीमा दुःख नै दुःख छ, हरि भजन गरेमा मिल्दछ शान्ति मनैमा, शान्ति मनैमा, मनैमा शान्ति मनैमा, भक्ति गरे पुगिन्छ प्रभु धामैमा, ओ भक्ति गरे पुगिन्छ प्रभु धामैमा। कहिले जपौँ राधा कृष्ण कहिले महादेवा, दुई दिनको जिन्दगीमा उनकै गरौँ सेवा। कहिले जपौँ राधा कृष्ण कहिले महादेवा, दुई दिनको जिन्दगीमा उनकै गरौँ सेवा। शान्ति मनैमा मनैमा शान्ति मनैमा, भक्ति गरे पुगिन्छ प्रभु धामैमा, ओ भक्ति गरे पुगिन्छ प्रभु धामैमा।
जय हो जय हो जय हो जय हो, बिर्सी गइयो ताली मार्न, बिर्सी गइयो ताली मार्न।
वृन्दावनमा राधे राधे सधैँ गोपी जप्ने, मथुरामा श्री कृष्ण कहिले आउने आउने। वृन्दावनमा राधे राधे सधैँ गोपी जप्ने, मथुरामा श्री कृष्ण कहिले आउने आउने। शान्ति मनैमा मनैमा शान्ति मनैमा, भक्ति गरे पुगिन्छ प्रभु धामैमा, ओ भक्ति गरे पुगिन्छ प्रभु धामैमा।
जय हो जय हो जय हो,
हरि बोल
हरि बोल।
हरि भजन गर्यौँ भने छुटाइदिन्छन् दुःख, दुःख दर्द भुलाएर गराइदिन्छन् सुख। हरि भजन गर्यौँ भने छुटाइदिन्छन् दुःख, दुःख दर्द भुलाएर गराइदिन्छन् सुख। शान्ति मनैमा मनैमा शान्ति मनैमा, भक्ति गरे पुगिन्छ प्रभु धामैमा, ओ भक्ति गरे पुगिन्छ प्रभु धामैमा। जिन्दगीमा दुःख नै दुःख छ, जिन्दगीमा दुःख नै दुःख छ, हरि भजन गरेमा मिल्दछ शान्ति मनैमा, शान्ति मनैमा मनैमा शान्ति मनैमा, भक्ति गरे पुगिन्छ प्रभु धामैमा, ओ भक्ति गरे पुगिन्छ प्रभु धामैमा, ओ भक्ति गरे पुगिन्छ प्रभु धामैमा।
बोल भक्त वत्सल भगवानको जय हो।
जय हो।
ल अगाडि कथामा जाउँ।
नजाउँ? ल जाउँ होइन त, कथामा जाँदा चाहिँ हल्ला गर्न पाइँदैन नि, फेरि कुरो त्यहाँ छ नि गाठी कुरो है। ल अब फेरि कथामा अगाडि जाउँ। अब हामी कसको वंश सुन्दैछौँ होला अहिलेसम्म भनौँ त लु, कसको वंश सुन्दैछौँ? चन्द्रवंश हो? हो? ए कुरो चाहिँ है सूर्य वंश सुनिँदैछ नि। ल अब यो सूर्य वंशमा एकजना अम्बरीश नाम गरिएका राजा पनि थिए। अम्बरीशको कथा सुन्नु भएको छ तपाईँहरूले? छैन, म सुनाइदिन्छु है त। ल अब यी अम्बरीश ऋषि, अब हाम्रो धेरै कथा छैन, ध्यान दिएर सुन्नु भने हामी अब एक घन्टा राम्रो कथा गर्छौँ। हजुरहरूले सुन्नु भने त हामी त रातभरि पनि गर्छौँ नि, के गर्नु, निन्द्रा लागिहाल्छ, निन्द्राले सताइहाल्छ, घरमा गाई दुहुनुपर्छ, भैँसी दुहुनुपर्छ, गुरुजी के गर्नु नि, सुन्न त मन थियो, तानी तानी भनेपछि तानिहाल्छ। ल सुन्नुहोस् है त ध्यान एकीकृत गरेर अम्बरीश राजाको कथा। अब यी अम्बरीश कस्ता हुन्थ्यो अरे त भन्दाखेरि सबै मनः कृष्ण पदारविन्दयोर वचांसि वैकुण्ठ गुणानुवर्णने करो हरेर मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। ल सुन्दै हुनुहुन्छ होइन? अब यी अम्बरीश राजा मनले केवल भगवानको कथा सुन्नुहुन्थ्यो, हातले भगवानकै काम गर्नुहुन्थ्यो, चरणले सिर्फ भगवानका तीर्थयात्राको दर्शन गर्नुहुन्थ्यो। यस्ता राजा भएर पनि भगवानको सेवा पूजा आरती, भगवानका सेवामा प्रयोग भएका थाल बटुका आफै धुनुहुन्थ्यो, आफै माझ्नुहुन्थ्यो। भगवानलाई आरती गर्ने जुन आरती छ नि, त्यो आरती पनि के गर्नुहुन्थ्यो, त्यो बाती भन्ने आफै काट्नुहुन्थ्यो अरे। त्यो बाती कसैलाई काट्न लाउनुहुन्न थियो अरे। सम्पूर्ण कुरो भगवानका लागि भोजन पनि आफै बनाउनुहुन्थ्यो अरे। मलाई राज्यसँग केही मतलब छैन भन्नुहुन्थ्यो। यस्तो भगवानको सेवा। अब यसरी भगवानको सेवा गरिसके पछाडि भगवानले चाहिँ के गर्नुहुन्छ त थाहा छ? अब राजा त मेरो सेवामा जतिखेर तत्पर छन्, राजाको राज्यको रक्षा चाहिँ कसले गर्ने त भन्दा सुदर्शन चक्रलाई पठाइदिनु भएको छ। ए सुदर्शन चक्र, तिमी जाऊ राजाको रक्षा गर, किनभने राजा त मेरो भजनमा मेरो भक्तिमा सधैँभरि लीन छन्, कतिखेर के सङ्कट हुने हो भनेर सुदर्शन चक्रलाई पठाउनु भएको रहेछ। एक दिन ऋषाहा ऋषि दुर्वासा भनेर जानिन्छ हो कि होइन त? दुर्वासा ऋषि घुम्दै घुम्दै आउनु भएछ। अम्बरीश महाराजजीको पनि एकादशीको व्रत रहेछ, द्वादशीमा व्रत पारायण गर्ने समय रहेछ, भोजन गर्नका निमित्त बोलाउनु भएछ। दुर्वासा ऋषिले भन्नुभएछ ठिकै छ, म गएर नुहाएर आउँछु अनि भोजन गरौँला भन्नुभएछ। हवस् भनेर नुहाउनलाई जानुभयो दुर्वासा ऋषि। यता अम्बरीश महाराज बस्नुभयो, आउनुहुन्छ भनेर आउनुहुन्न। अब तिथि निस्किन आँटिसक्यो, तिथि क्षय हुन आँटिसक्यो, के गर्ने हो नि? अब तिथि हुँदैखेरि व्रत खोल्नुपर्छ, नभए व्रतको फल प्राप्त हुँदैन, व्रत लिएको त फल प्राप्त हुनु पर्यो नि त। अनि के गर्ने त भन्दाखेरि ब्राह्मण देवताले के भन्नुभएछ ब्राह्मणहरूले भन्दाखेरि भगवानको चरणोदक लिएर भगवानको नाम लिएर व्रत खोल्न सक्छौ। अनि ऋषि फर्केर आउँछन्, ऋषि फर्केर आए पछाडि ऋषिसँगै भोजन गर्नु दुर्वासासँग। त्यसो गर्दाखेरि ऋषिको सम्मान पनि भयो, तिम्रो व्रत पनि खोलियो, व्रतको प्रभाव पनि तिमीमा आउँछ भन्दाखेरि हुन्छ भनेर भगवानको जल लिएर चरणोदक लिएर व्रत त खोल्नुभयो। तर एकछिन पछाडि जब दुर्वासा ऋषि आउनुभयो, रिसले क्रोधले आगो आगो हुन थाल्नुभयो। ए तैँले मलाई बोलाएर आफूले पहिले नै खाएर बसिसकिस्, अतिथिलाई निमन्त्रणा गरिसकेर पनि त अतिथि आउनुभन्दा अगाडि नै खाने भनेर चाहिँ रिस उठेछ। भयङ्कर कृत्य प्रकट गर्नुभएछ। त्यो कृत्यले आम गरेर चाहिँ अम्बरीशलाई खान्छु भनेर दौडेका अम्बरीश त हात जोडेर बसेछन्। सुदर्शन चक्र तुरुन्त तक्षण सावधान भएर कृत्यलाई भस्म गराइदिए। अब त दुर्वासा ऋषि अगाडि अगाडि भाग्न थाले, पछाडि पछाडि सुदर्शन, हे प्रभु बचाउनु पर्यो भन्दै भन्दै ब्रह्मा भए ठाउँ पुगेछन् दुर्वासा। ए ब्रह्माजी, यो सुदर्शन चक्रबाट बचाइदिनु पर्यो भनेको सुदर्शनको नाम लिने बित्तिकै ब्रह्माजीको पसिना छुट्यो। ओ हो, सुदर्शनबाट बचाउन म सक्दिनँ, छिटो भाग भनेर शिवजी भए ठाउँ पठाउनु भएछ। शिवजीलाई पनि गएर भन्नुभयो, हे भगवान भोले बाबा रक्षा गर्नुहोस् भनेको कोदेखि भनेको सुदर्शन चक्रदेखि। सुदर्शन चक्र कसको चक्र हो?
कसको हो? अब विष्णुको चक्रबाट कसैले बचाउन सक्छ? शंकरले भन्नुभयो लु यहाँ बस्दैन बस। ओहो म के गरौँ त भनेको जसको चक्र हो उसैका शरणमा जाऊ भनिदिनु भयो। अब कुद्दै कुद्दै कहाँ गए दुर्वासा भन्दा भगवान विष्णु भए ठाउँ गए। हे विष्णु भगवान रक्षा गरी बक्सियोस् भनेको कोदेखि भनेको तपाईँकै सुदर्शन चक्रदेखि आज मलाई बचाउनुहोस् भन्दा भए दुर्वासाले। अनि के भन्नुहुन्छ भगवान विष्णु भन्दा, अह म पनि बचाउन सक्दिन। अब म चाहिँ किन बचाउन सक्दिनँ त भन्दा म पनि बन्धनमा छु नि त, अर्काको बन्धनमा छु भन्नुभयो। ओहो तपाईँ चाहिँ कसको बन्धनमा हुनुहुन्छ भन्दाखेरि भगवान के भन्नुहुन्छ भन्दाखेरि जयराम म कसको बन्धनमा छु? भगवान के भन्नुहुन्छ ल सुन्नुहोस्, भक्तजनको अधीनमा छु स्वतन्त्रमा होइन, प्रेमको डोरी कसी दिन्छन् मेरो केही चल्दैन। भगवानको अधीनमा छु, भक्तजनको अधीनमा छु, म त छैन, भक्तजनको अधीनमा छु स्वतन्त्रमा होइन, प्रेमको डोरी कसी दिन्छन् मेरो केही चल्दैन, प्रेमको डोरी कसी दिन्छन् मेरो केही चल्दैन। भक्तजनको अधीनमा छु स्वतन्त्रमा होइन, भक्तजनको अधीनमा छु स्वतन्त्रमा होइन, प्रेमको डोरी कसी दिन्छन् मेरो केही चल्दैन, प्रेमको डोरी कसी दिन्छन् मेरो केही चल्दैन। हरे राम हरे राम
राम राम हरे हरे,
हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
भक्तजनको अधीनमा छु स्वतन्त्रमा होइन, भक्तजनको अधीनमा छु स्वतन्त्रमा होइन, प्रेमको डोरी कसी दिन्छन् मेरो के चल्दैन, प्रेमको डोरी कसी दिन्छन् मेरो के चल्दैन, जय जय प्रेमको डोरी कसी दिन्छन् मेरो के चल्दैन। ल यो प्रेमको डोरी जुन छ नि, यो प्रेमको डोरी साह्रै साह्रो कसिन्छ अरे। यो प्रेमको डोरीले कसेपछि जस्तै जोडी बरु खुस्केला, यो प्रेमको डोरी कदापि खुस्किँदैन। भगवान त्यही भन्नुहुन्छ, यी भक्तले मलाई प्रेमको डोरीले बाँधिदिन्छन्, मेरो पनि केही चल्दैन है। जब मलाई प्रेमको डोरीले बाँधेपछि मेरो केही चल्दैन, के गर्ने त भनेको जाऊ तिमी भक्तका शरणमा जाऊ, जुन भक्तको अपमान तिमीले गरेका छौ त्यही भक्तका शरणमा गयौ भने तिम्रो अवश्य पनि कल्याण हुन्छ भन्नुभयो। अनि भाग्दै भाग्दै दुर्वासा ऋषि आउनुभयो कहाँ भन्दा अम्बरीश भए ठाउँ आइपुग्नुभयो। बिचरा अम्बरीश ऋषि, अम्बरीश राजा एक वर्ष भइसकेछ केही पनि नखाइकन पर्खेर बस्नु भएको रहेछ। दुर्वासा ऋषिलाई एक वर्ष बितेछ यति गर्दा अनि आएर क्षमा माग्नुभयो। दुर्वासा ऋषिले क्षमा माग्दाखेरि भन्नुहुन्छ, हे सुदर्शन तिमी तुरुन्त शान्त भइदेऊ, राजालाई बडो कष्ट भयो भन्नुभयो। सुदर्शनले भगवानको नाम लिने बित्तिकै, अम्बरीशले भगवानको नाम लिने बित्तिकै सुदर्शन चक्र शान्त भए। बोलो भक्तवत्सल भगवानको। यिनैको वंशमा मानधाताको पनि जन्म भयो। यौवनास, मानधाता आदि इत्यादि सम्पूर्ण राजाहरूको जन्म भयो। अब के भएछ त भन्दा यौवनासले एकचोटि, यहाँ त कथा त हाम्रा भागवतमा त धेरै पो छ नि त, यौवनास नाम गरेका राजाले गुरुजीहरूले ओम छोरो जन्मिहालोस् फू गरेर राखेको पानी रहेछ। हेर्नु है, छोरो जन्मेछ है भनेर फू गरेर राखेको पानी रहेछ। राजालाई तिर्खा लागेछ, राति निन्द्रामा उठेछन्, पानी खोजेको कहीँ भेटेनछन्। ए यहाँ लोटामा पानी राखेको रहेछ, यही पानी पिउँछु भनेर राजाले पानी खाएछन्। अब त्यो पानीमा के भनेको थियो? छोरो जन्मिहालोस् फू भनेको थियो। अब पानी त राजाले खाए, अब के भयो होला यहाँ हालत हेर्नुहोस् न। अब राजा त अब गर्भवती त भन्न मिलेन होला, गर्भवत भन्नु पर्यो होला होइन? स्त्रीलिङ्गी थियो भने पो गर्भवती भन्नु पर्थ्यो त। अब गर्भवत भएछन् यहाँ त राजा त गर्भवान भयो होइन त, गर्भवान भएछन् राजा त। अब यिनको गर्भबाट मानधाताको जन्म भयो, पेट चिरेर चाहिँ मानधाताको जन्म भयो। अब यी मानधाताका 50 जना छोरी रहेछन्, उस्ता उस्तै उत्रा उत्रै राम्रा छोरी रहेछन्। अनि एउटा सौभरी नाम गरिएका ऋषि रहेछन् है, साधु।
रहेछन्, सौभरी नाम गरेका साधु रहेछन्। अनि यिनलाई चाहिँ मान्छेले हल्ला गरेको ठ्याक्कै मन नपर्दो रहेछ। हेर्नु न कस्तो बानी ठ्याक्कै मिलेको। यिनलाई मान्छेले हल्ला गरो भने यिनलाई रिस उठ्दो रहेछ, मलाई त उठ्दैन, यिनलाई चाहिँ उठ्दो रहेछ सौभरीलाई अत्याधिक। अनि मान्छेले हल्ला गरेर चाहिँ कहाँ गएर बसेछन् थाहा छ? पानी मुनि गएर बसेछन् धेर हल्ला गरेर, बुझ्नुभयो? पानी मुनि। म पनि अहिले एकछिनतिर तल जान्छु। धेर हल्ला गरेछन्, ए बाबा हो हल्ला नगर न भनेको पनि मान्दैनन्, गफ नगर न भरे घर गएर गर्नु भने पनि मान्दैनन्, कमसेकम ननिदान भनेको पनि मान्दैनन्। गफ गरेर यिनलाई वाक्क लागेछन्। हेर्नु, मलाई भने होइन नि, ती ऋषिलाई चाहिँ भनेको मैले। तपाईँहरूलाई भन्नुहोला भन्ने सोच्नुहुन्छ होला, होइन नि, तिनले भनेको हो। ती ऋषि कहाँ गएर बसेछन्? पानी मुनि गएर बसेछन्। यिनीहरूले मलाई केही गर्दा मानेनन्, रिसाउँदा पनि मानेनन्, कराउँदा पनि मानेनन्। अब गएर म एक्लै बस्छु, पानी मुनि त कसैले हल्ला गर्दैन होला नि भनेर पानी मुनि गएर यी ऋषि बसेछन् तपस्या गरेर। हो, अब शान्त भयो, कसैले हल्ला गरेन, खुसी भएछन्। कसैले हल्ला नगर्दा कति खुसी भएका हो, फेरि सन्त पनि खुसी हुनुभयो ल। अनि पानी मुनि गएर बसेको एक दिन के देखेछन् यिनले भनेको, एउटा माछोको झुन्ड, माछोको परिवार घुम्दै घुम्दै गएको। त्यतिखेर यिनको समाधि खोलेछ। यसो माछालाई हेरेको, माछाको एउटी श्रीमती, 10-15 जना छोराछोरी, दाजुभाइ, इष्टमित्र घुम्दै रहेछन् पानी मुनि अनेकतिर। अनि यिनलाई पनि यसो देखेर ओहो मेरो पनि श्रीमती, मेरो पनि छोरी, मेरो पनि छोरा थियो भने कति राम्रो हुन्थ्यो होला, म नि गएर भजन गर्दिनँ थिएँ नि, म नि पनि अनि हल्ला गर्थेँ म पनि अनि चाहिँ भन्ने सोचेछन्। अब म पनि बिहे पो गर्नु पर्यो भन्ने सोचेछन्। ल, अनि बिहे गर्न त पानी मुनि बिहे गर्न त हुँदैन, पानी माथि आउनु पर्यो। अनि पानी माथि आएछन्। अब बिहे गर्न जाउँ भनेको कहाँ जाउँ भनेको यी मानधाताका 50 जना छोरी रहेछन्। अब एउटी दुईटी छोरी भए ठाउँ गएँ भने त मलाई दिँदैनन्, किनभने म त्यत्रो राम्रो त छैन गुरु जतिको। अनि अब त्यति राम्रो छुइनँ, बुढो पनि भइसकेँ, एउटी दुईटी छोरी भए ठाउँ त मलाई दिँदैनन्, अलिक धेरै छोरी भए ठाउँ जानु पर्यो भन्ने सोचेछन्। र यसो विचार गरेको कसका घरमा धेरै छोरी छन् भनेर विचार गरेको मानधाताका 50 जना छोरी रहेछन्। ए 50 जनामा त एउटी मलाई कसो नदेलान् भन्ने सोच्नु भएछ र ए मानधाता लु तिम्रो एउटी छोरी 50 जना रहेछन्, एउटी चाहिँ मलाई देऊ है भन्दै जानुभयो। अब मानधाताले यसो अनुहार हेरे, त्यति राम्रो छैनन्, बुढा बुढा छन्, बुढा बुढा छन्, त्यति राम्रा पनि छैनन्। अनि के भनेछन् भन्दाखेरि जाऊ छोरीहरूलाई सोध, जुन छोरी मनपर्छ त्यहीसँग बिहे गर्नु, तर छोरीले चाहिँ मन पराउनु पर्यो, कुरो त्यति नै हो। तिमीलाई यदि मेरा छोरीमध्ये कसैले पनि मन परायो भने म त दिन्छु भनेछन्। अनि बा मन पराइहाल्छन् कि भनेर जानुभयो कुरो गर्न, कसैले पनि मन पराएनन्। जेठीले भनेछिन् तँ चाहिँ गर्न त हो, तँ चाहिँ गर्दैन त। अब अर्कीले भने त तै गर्न, तै गर, तँलाई बिहे गर्न मन होला नि, म त गर्दिनँ भनेपछि होइन, कोही छ भने गर न त हो, गर भनेछन्। अब 50 जनाले सल्लाह गरे, बिहे गर्ने त कोही पनि भएन। ल बिचरा ऋषिलाई रिस उठेछ, ए मसँग कोही पनि बिहे नगर्ने पर्ख भनेर गएर भयङ्कर तपस्या गर्नुभएछ, यस्तो राम्रो हुनुभएछ, तपस्या गरेर यस्तो राम्रो हेरिराखौँ जस्तो। अनि आउनु भएछ फेरि तिनै राजा कहाँ। जब राजाका छोरीहरूले देखे नि ती सौभरी गरेका मुनिलाई, त्यति राम्रो देख्ने बित्तिकै जेठीले चाहिँ के भनेछिन् भन्दा, ए बहिनी हौ हेर है, तिम्रा भिनाजु चाहिँ यिनै बन्नेवाला छन् नि भनेछिन्। अर्कीले कराइछिन्, ए दिदी नकराउ है, मैले हेरे मान्छेलाई तिमी आफ्नो भन्छौ पो अरे अर्कीले त। अनि सबैभन्दा कान्छीले के भनेछन्, तिमीहरू सबै मेरा दिदी हौ, बहिनीको इच्छा पुरा गर्नुपर्छ, तिमीलाई त मैले रोजेको छु भनेछिन् कान्छीले फेरि। अब त दिदी बहिनीको झगडा भएछ, अघि कोही पनि बिहे नगर्ने भन्दै थिए, अहिले त म पनि गर्छु म पनि गर्छु भनेर विवाह गर्ने भएछन्। अनि के भएछ त भन्दा 50 ओटीले एकैजनासँग विवाह गर्दा भए। बोलो भक्त वत्सल भगवानको। ल अघि एक नराम्रो र राम्रोमा त्यति फरक हुँदो रहेछ है, अनुहारको त्यत्रो प्रभाव पर्दो रहेछ। अघि एउटै कोही विवाह गर्न तयार थिएनन्, अहिले त 50 ओटीलाई विवाह गर्नुभएछ। तर जब विवाह गर्नुभयो, सन्तान भए, सन्तान भइसके पछाडि सौभरी ऋषिलाई अलिकति मनमा खिन्नता भएछ। ओहो, म त्यस्तो तपस्या गरेर बसेको मान्छे, हेर त म विवाह गरेर यो जन्जालमा परेको भनेर फेरि तपस्या गर्न जानुभयो, जंगलमै गएर बस्नुभयो। बोलो भक्त वत्सल भगवानको।
जय हो।
अब हामी यस पछाडि राजा हरिश्चन्द्र महाराजजीको बडो दिव्य कथा सुन्छौँ। बडो राम्रो कथा छ। हजुरहरूलाई पक्कै पनि हतार भएको छैन जस्तो लाग्छ मलाई। वा हतार भएको छ कि कसो छ? हतार छ? छैन। छैन भने एउटा हामी भजनमा नाच्छौँ। यहाँ 50-50 जनाको बिहे एकैचोटि भएको छ। हो, त्यो बिहेमा नाच्नु पर्यो नि त। हो, त्यो बिहेमा नाचौँ। त्यो पछाडि हामी राजा हरिश्चन्द्र महाराजजीको कथा श्रवण गरौँ। बोलो गोविन्द भगवानको
श्री कृष्ण कन्हैयालाल को। बंसीको धुनले मलाई मोहनी लगायो, बंसीको धुनले मलाई मोहनी लगायो, मनमा भएको पीर व्यथा सबै नै भगायो, मनमा भएको पीर व्यथा सबै नै भगायो, बाँसुरीको धुन सुन्दै बस्न पाउँछौ, छेउ छेउ छेउ, अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन देऊ। कोही भन्छन् कृष्ण तिमीलाई, कोही भन्छन् काला, मथुरा नन्दनीको प्यारो तिमी लाला। कोही भन्छन् कृष्ण तिमीलाई, कोही भन्छन् काला, मथुरा नन्दनीको प्यारो तिमी लाला। मक्खन चोरी खान कृष्ण मलाई सिकाओ, अब चाहिँ प्रभु तिम्रो मुहार देखाओ। मक्खन चोरी खान कृष्ण मलाई सिकाओ, अब चाहिँ प्रभु तिम्रो मुहार देखाओ, बाँसुरीको धुन सुन्दै बस्न पाउँछौ, छेउ छेउ छेउ, अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन देऊ।
जय हो, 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 जय हो। नाचौँ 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 नाचौँ।
हरि
बोला है, बोला हरि बोला।
यमुनाको किनार मात्र कति तिमी डुल्ने, गोपी ग्वालासँग मात्र कति तिमी भुल्ने। यमुनाको किनार मात्र कति तिमी डुल्ने, गोपी ग्वालासँग मात्र कति तिमी भुल्ने। मिठो बोल्दै मोहनी लाउन मलाई सिकाओ, अब बोल्दै तिम्रो मुहार देखाओ। मिठो बोल्दै मोहनी लाउन मलाई सिकाओ, अब चाहिँ प्रभु तिम्रो मुहार देखाओ, बाँसुरीको धुन सुन्दै बस्न पाउँछौ, छेउ छेउ छेउ, अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन देऊ। बंसीको धुनले मलाई मोहनी लगायो, मनमा भएको पीर व्यथा सबै नै भगायो, बाँसुरीको धुन सुन्दै बस्न पाउँछौ, छेउ छेउ छेउ, अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन देऊ, अब त हे कृष्ण दर्शन